2 दिनदेखि परेको अविरल वर्षाका कारण ललितपुरको नक्खु खोलामा भीषण बाढी आयो। ललितपुर महानगरपालिका 25 सुगम बस्ती टोल नजिकै नदी किनारमा बस्नेहरू सुरक्षित स्थानमा सर्दै थिए। त्यति नै बेला खोला झनै बढ्न थाल्यो। रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षका राजु शाह, उनकी छोरी 6 वर्षकी मेघना शाह, राजुका भाइ 22 वर्षका राज शाह र राजकै छोरी करिब 4 वर्षकी सेर्तु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए। आसपासका छिमेकीसँग उद्धारका निम्ति आग्रह गरे। बाढी ठुलो थियो। स्थानीयले उद्धारका निम्ति बाढीमा छिर्ने आँट गर्नै सकेनन्, तर प्रहरीलाई तत्कालै फोन गर्न भ्याए। पटक पटकको आग्रहपछि करिब 7 बजेतिर सशस्त्र प्रहरीको टोली घटनास्थल पुग्यो, तर उनीहरूसँग उद्धारका निम्ति कुनै सामग्री थिएन। सशस्त्र प्रहरीको टोलीले तरकारी बोक्ने क्यारेटमा डोरी बाँधेर टहरातर्फ फाले, तर क्यारेटलाई भेलले हुत्ताइदियो। हेर्दा हेर्दै जस्ताको टहरा बाढीले भत्कायो। उद्धारको पर्खाइमा टहरामाथि बसेका शाहका परिवार भेलमा बगे। सुगम बस्ती नाम गरेको राजधानीकै एउटा टोल, जहाँ राज्यको आपतकालीन सेवा दुर्गम बन्न पुग्यो। तर त्यही बेला फुत्त नक्खु खोलामा हामफाले चणिकलाल। टहराको छानाबाट बगेका चारजना करिब 300 मिटर बगिसकेका थिए। चणिकलाल एक्लैले दुईजनालाई सकुशल उद्धार गर्न सफल भए। नक्खु खोलामा आएको बाढी हेर्न काभ्रे तेमालका चणिकलाल तामाङ श्रीमती र छोरी लिएर निस्किएका थिए। बिहान 7 बजेतिर निस्किएका उनी केही समय नक्खु खोला आसपास घुम्दै थिए। त्यस्तै 8 बजेतिर हुनुपर्छ उनकी श्रीमतीले खोलाबाट बग्दै आइरहेको मान्छेलाई देखाउँदै आफ्नै मातृभाषामा भनिन्, नानीको बाबा ऊ मान्छे बगाएर ल्यायो। एक युवकले एउटा हातले छातीमा आफ्नो बच्चा च्यापेका थिए, अर्को हातले पौडिँदै थिए। श्रीमती उर्लीमाया स्याङतानले भन्ने बित्तिकै चणिकलाल उर्दलो नक्खु खोला भेलमा हाम फाले। दुई झट्कामै भेलमा बगाउँदै ल्याएका व्यक्तिसम्म पुगे अनि उनीहरूलाई बचाउन सफल भए। उनीहरूलाई निकालेपछि चणिकलालले भुइँमा सुताए अनि पालै पालो पेटमा थिचे, जहाँबाट बाढीमा खाएको पानी निकाल्न सकियोस्। त्यसपछि बल्ल होसमा आएका राजुले बाढीमा आफ्नो अर्को बच्चा बगेको भन्दै गुहार मागे। उद्धारका क्रममा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी अशोक सिंह पनि त्यहीँ आइपुगे। चणिकलालले दुईजनाको उद्धार गरेपछि सिंहले आफ्नो गाडी ल्याएर आए। सुरुमा सिंहले आफ्नै गाडीमा नजिकैको मेडिसिटी अस्पतालतर्फ लगे, तर बाढीकै कारण बाटो बन्द थियो। त्यहाँबाट फर्काएर पाटन अस्पताल पुर्याए। यसरी टहराबाट बेपत्ता भएका चारजना मध्ये दुईजनालाई चणिकलालले उद्धार गरेका थिए। अर्को एकजना आफै पौडिएर निस्किएको पाइएको छ। यता जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले पनि टहरोबाट बगेका भनिएका तीनजनाको उद्धार भएको र अहिले पाटन अस्पतालमा उपचार भइरहेको बताएका छन्। राजुका भाइ 22 वर्षीय राज शाह पौडेर बाँच्न सफल भएका हुन्। राजकै छोरी करिब 4 वर्षीय सेर्तु शाह भने बेपत्ता छिन्। काभ्रेको तेमाल गाउँपालिका 9 घर भएका चणिकलाल 2 वर्ष दुबई बसेर नेपाल फर्किएका हुन्। त्यसपछि उनी केही समय भक्तपुरमा बसे। 5 महिना अघि मात्र ललितपुर महानगरपालिका वार्ड नम्बर 25 स्थित सुगम बस्ती बस्न थालेको उनी बताउँछन्। अहिले उनी घरमा रङ लगाउने काम गर्छन्। दसैँको मुखमा पेन्टिङ कामको चाप बढे पनि वर्षाका कारण शनिबारको काम रोकिएको थियो। उनी पनि आफ्नो वरपर बाढीको कहर हेर्न निक्लिएका थिए। त्यही बेला उनले आफ्नो ज्यानको प्रवाह नगरी दुईजनालाई बचाउन सफल भएका हुन्। काभ्रेको तिमाल गाउँमै हुर्किएका 36 वर्षका चणिकलाल सुनकोशी नदीमा पौडी खेलिरहेकाले नक्खु खोलामा हाम फाल्ने आँट आएको सुनाउँछन्। उनको यो साहसको सबैले प्रशंसा गरिरहेका छन्। उनलाई राष्ट्रिय सम्मान दिनुपर्ने आवाज पनि उठेको छ। सरकारले गर्न नसकेको काम उनले गरेको भन्दै सरकारलाई गालीको ओहिरो छ।
गृहमन्त्री रमेश लेखकले शनिबार बिहान 10:30 बजे सिंहदरबारमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट बैठकमा नक्खु नदी छेउमा रहेकाहरूलाई बचाउन नसकिएको बताएका थिए। नक्खु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन, भिजिबिलिटीका कारण जोगाउन सकेनौँ, लेखकले भनेका थिए। गृहमन्त्रीले बचाउन सकिएन भनेर दुःख मनाउ गरिरहेका बेला यता काभ्रेको एउटा गाउँबाट काठमाडौँमा मजदुरी गरिरहेका चणिकलालले भने दुईजनालाई सकुशल उद्धार गरिसकेका थिए। अहिले उनलाई the real hero भनेर धन्यवाद दिइरहेका छन्। सङ्घीय राजधानीकै नागरिकले राज्य भएको महसुस गर्न नपाएको भन्दै सरकारको आलोचना भइरहेको छ। सरकारले पूर्व तयारी नगर्दा यस्तो अवस्था सिर्जना भएको छ। सिंहदरबारकै आँगनमा नागरिक बग्नुपर्छ, जहाँ स्रोत साधन र प्रविधि सबै भएको ठाउँमा नागरिक निश्चिन्त हुनुपर्ने हो, तर गुहार माग्दा माग्दै बग्नु पर्यो। यसले गिज्याइरहेको छ। काठमाडौँको अवस्था त यस्तो हरिबिजोग छ भने अन्तको अवस्था कति कहालिलाग्दो होला।